सरकारले नेपालको आर्थिक समृद्धिको आधार कृषि क्षेत्रलाई लिएको छ। सोही अनुसार हरेक सरकार परिवर्तन हुँदा कृषि विकासका लागि छुट्टा छुट्टै नीति तथा कार्यक्रमहरू सार्वजनिक हुँदै आएका छन्। तर कृषिको वास्तविक अवस्था नै यकिन नगरी बनाइने योजनाले कृषिबाट उन्नति सम्भव नहुने कृषि विज्ञहरूको तर्क छ। कृषि क्षेत्रलाई उत्पादनमूलक बनाउन कृषि तथा पशुपन्छीका सम्भागहरूलाई समेट्न सक्ने गरी रणनीतिक योजना बनाउनु पर्ने बताउँछन्।
कृषकको वर्गीकरण गर्नुपर्यो अनि हाम्रा कृषकहरूलाई चाहिँ नि उत्पादन गरेको चिजहरूलाई बजारीकरणको व्यवस्थापन गर्नुपर्यो, सिँचाइको राम्रो प्रबन्ध गर्नुपर्यो।
हुन त कृषि विकासका कार्यक्रम नभएका भने होइनन्। तिनै तहका सरकारले कृषि विकासका गतिविधिसँगै किसानलाई अनुदान वितरण गरिरहेका छन्। तर वर्गीकरण नगरी दिइने अनुदान र कार्यक्रमहरूबाट वास्तविक किसानभन्दा बिचौलिया र टाटाबाटा हाबी छन्। उत्पादन, प्रविधि हस्तान्तरण तथा बजारीकरणमा केन्द्रित हुनुपर्ने सरकारका कार्यक्रमहरू नगद अनुदान वितरणमै निहित छ।
आवश्यक परामर्श, आवश्यक प्राविधिक सेवा तथा आवश्यक अन्य सम्पूर्ण सेवाहरू सबै तहका प्रदेशहरूले गर्नुपर्ने देखिन्छ। यसमा चाहिँ समन्वय पक्कै पनि पहिलेभन्दा अहिले समन्वयको पाटो अलिकति बलियो भएको चाहिँ देखिएकै छ।
हिजोको अवस्थाभन्दा अलिकति चाहिँ अझै राम्रो एउटा प्रणालीमा रूपान्तरण भएर भोलिका दिनमा चाहिँ कृषकहरूले उन्नत जातको बिउ, राम्रो गुणस्तरीय बिउ सर्वसुलभ रूपमा पाउने गरी यो चाहिँ एउटा अभियानको रूपमा अगाडि गइरहेको अवस्था छ।
कृषिको समग्र विकासका लागि भन्दै सरकारले 2092 सालसम्मका लागि 20 वर्षे कृषि विकास रणनीति समेत लागू गरेको छ। विकास परामर्शदाताहरूले बनाइदिने यस्ता दीर्घकालीन योजनाहरू किसानको आवश्यकताका आधारमा भने बन्न सकेका छैनन्। कृषिलाई व्यावसायिक, आम्दानीमूलक र रोजगारयुक्त बनाउन सरकारले ठूला योजना होइन, गुणस्तरीय बिउ, मल, सिँचाइ, प्रविधि तथा बजारको उचित प्रबन्ध मिलाउनु पर्ने किसानहरूको माग छ।
मल हामी कति कुइन्टल पाइयो भने 10 कुइन्टलको हाम्रो आवश्यकता छ भने मैले 10 कुइन्टल पाइयो भने मैले राम्रोसँग खेती गर्न पाइयो भने 10 कुइन्टलको ठाउँमा मैले 15 कुइन्टल उत्पादन गर्न सक्छौँ। गेहूँ बाली र धान बाली दुध जतिखेर हुन्छ त्यतिखेर हाम्रो त्यही बिच बजारवालाले मार्केटमा किनिदिन्छन्, किनकि हाम्रो मूल्यै छैन, मजबुर भएर हामीहरूले उनीहरूले दिनैपर्छ।
हाम्रो क्षेत्रमा हुने खालको बिउहरूमा बिउ उत्पादनकर्ताहरूले हामीलाई त्यो किसिमको उपलब्ध नगराएको अवस्था हामीलाई लाग्छ हैन। त्यस कारणले गर्दा यसको विधि पनि प्रविधिहरू पनि अब नवीनतमहरू छ होला हैन, हामीले पुरानै विधिबाट गरिरहेका छौँ कि त्यसको पनि अलिकति पाटो कमी कमजोरीको कारणले हामीले सोचे अनुसारको आम्दानी लिन नसकेको अवस्था हो अहिले।
जग्गाको खण्डीकरण, खेती प्रणाली मौसममा निर्भर, सानो आकारको जोत, कृषि अनुसन्धान एवं प्राविधिक विकासमा सुस्तता, न्यूनतम आवश्यक पूर्वाधारको कमी र पर्याप्त वित्तीय सेवाको अभावले कृषि क्षेत्रको उत्पादकत्वमा वृद्धि भएको छैन। बाह्य निकायहरूको भरमा नभई नेपालकै परिवेशको विश्लेषण गरेर कृषि नीति बनाउनुपर्छ। सरकारले कृषि विकासलाई आधार बनाएर रोजगारी र समृद्धि हासिल गर्ने योजना बनाए कृषिको दिगो विकास र समावेशी समृद्धिको मूल आधार बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।